चाहन्छु मसीह येशूको नाममा। ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ। ईश्वरमा विश्वास गरेर आज उद्धार भयो भनेर तपाईँहरू विश्वास गरेर आउनुहुने ईश्वरका पवित्र सन्तानहरूमा पनि एकमुष्ट नमस्कार भनेर भन्न चाहन्छु। म्युजिक बजाएर उत्साहित बनाइरहनु हुने सर हजुरमा पनि नमस्कार भनेर भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, यी गवाहीहरू सुन्दाखेरि कस्तो अचम्म लाग्छ पिता, किनकि हिजोको दिनमा जहाँ जाँदा पनि, जहाँ गर्दा पनि, जति खर्च गर्दा पनि, जति इन्जेक्सन लाउँदा पनि, जति एमजेडको दबाई खाँदा पनि उद्धार भएको थिएन। जुन दिनमा परमेश्वर तपाईँमा ग्रहण गरे त्यो दिनबाट सधैँ उद्धार, सधैँ सुधार गरिदिनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, त्यो म्यामले क्यान्सर भएर पनि उहाँलाई क्यान्सरको ट्याग लगाएर आउनुभएको थियो। आज त्यो गवाही बताउँदाखेरि अझ उहाँले केस, मेरो केस थिएन भनेर भन्नु भएन, किनकि उहाँले भन्दा भन्दै टाइम पनि पाउनु भएन होला, होइन। र कि उहाँ घरमा आउँदाखेरि यहाँ आउनुभयो भएन त्योभन्दा अगाडि मलाई थाहा थिएन, म चिन्दैन थिएँ। तर एक दिन उहाँको छोराले बोकेर भन्नाले गाडी नै उही घरकै गेटमा लिएर रोकेर अनिखेर त्यहाँबाट आमालाई बोकेर माथिबाट लानुभयो, होइन। त्यतिखेर हिँड्न सक्ने अवस्था पनि थिएन कि उहाँलाई त्यतिखेर यति उ गर्नुभयो कि म यस्तो यसरी यस्तो यस्तो भएँ, मलाई यस्तो छ भनेर भन्दा पनि अब छोरालाई पनि हामीले राम्रोसँगले कुरा गऱ्यौँ, तपाईँले अब पहिला यहाँ भन्दा नि उही महिमामा जानुहोस् र उहाँ बुझ्नुहोस्, पहिला बुझ्नुहोस् र अनिखेर मम्मीलाई ल्याउनुहोस्। तर 100% तपाईँको मम्मीलाई क्यान्सरबाट हटाउने परमेश्वर हुनुहुन्छ भन्ने वचन परमेश्वरद्वारा चाहिँ आयो। आइसक्दाखेरि उहाँले सधैँभरि महिमामा कहिले पनि उहाँ हस्पिटलमा गए पनि हस्पिटलबाट भ्याएसम्म आधी घन्टा भने नि परमेश्वरलाई टाइम दिनुभयो। दिइसक्दा सक्दै सक्दा सक्दै आज ताकि उहाँलाई देख्दाखेरि यति यति खुसी लाग्दैन। हामी सम्पूर्णले खुसी मान्नुपर्छ, किनकि हिजोको दिनमा तिमीलाई क्यान्सर भयो, अब तिमीलाई किमो चलाउनुपर्छ, यो गर्नुपर्छ भन्थ्यो, भन्दा भन्दै पोल्थ्यो, घोच्थ्यो, उग्थ्यो, खानु नहुने, यो नखा भन्नुहुन्थ्यो। तर हाम्रो परमेश्वरले भन्नुहुन्छ कि तिमीले जेसुकै पनि खाऊ मेरा सन्तान, खाऊ र उठिहाल भन्नुभएको छ परमेश्वरले। कि आज त्यही वचन उहाँले पालना गर्नुभयो। आज उहाँ उठेर गवाही बताउने योग्यको आजबाट कुनै पनि ठुलो क्यान्सर भन्दा क्या पनि छैन कि यति पनि छैन, आजबाट यति भए पनि उहाँकै गवाहीद्वारै परमेश्वरले हटाउनु भइसक्यो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वरले भन्नुहुन्छ कि मेरा सन्तान तिमीहरू मनैदेखिबाट आउँछौ भने तिम्रा जस्ता सुकै घातक रोगबाट पनि मैले उठाउने काम मैले गर्छु, तर मन राख्नको लागि नआऊ मेरा सन्तान, मनैदेखि आऊ र मेरो प्रार्थना अन्य भाषा गर त तिमी प्राक्टिकल गर भन्नुभएको छ। कि यो वचन मनमा राखेर जसले प्रार्थना अन्य भाषा गर्छ नि उहाँलाई परमेश्वरले भलचङ्ग राख्ने काम हाम्रो ईश्वरको। ईश्वरले नै भन्नुहुन्छ कि तिमी सत्य काम गर, असत्य भनी हृदय नहेर, कुनै पनि नराम्रो सोच नराम्रो विचार फ्याँकिदिइहाल, होइन। अझ पनि तिमीले जस्तो सुकै नुहाइ धुवाइ गर्दा बाहिरको मैल मार्छौ नि मेरा सन्तान, त्यसरी त्यो भित्र मारेर फ्याल त तिम्रो उद्धार गर्ने काम मेरो हो भन्नुभएको छ परमेश्वरले। हामी चाहिँ के गर्छौँ भने बाहिर त मार्छ मार्छ मार्छ, भित्र त यति कालो राख्छ, अनिखेर कसरी हुन्छ काम हजुर? हामीले हजुरहरूलाई मात्रै होइन, स्टेजमा विराजमान हुनुभएकाहरूलाई पनि यो वचन भनेको मैले कि कालो मैलो फ्यालौँ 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 भन्छु, कालो मैलै राखिरहेको हुन्छु। हामीले फ्यालौँ न, किनकि यहाँ आइसक्दाखेरि त यहाँ आइसकेपछि कसैलाई पनि झ्यास हो, कसैलाई यस्तो दुःख हो, कसैले यो समस्या पऱ्यो भनेको यी कान सुन्ने कान होइन। मेरो हिजो यो समस्या थियो, आज मलाई ठिक भयो, सचैमा आएँ म ठिक भएँ भनेर सुन्ने कान यी पवित्र कान हुन्। हजुरहरू भलचङ्ग हुनुभयो, राम परमेश्वरको वचन पालना गर्नुभयो र तपाईँहरूलाई परमेश्वरले उच्च स्थानमा राख्नुभयो भनेको हामी पनि खुसी हुन्छौँ, हाम्रो ईश्वर पनि खुसी हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण के त खुसी हुनुहुन्छ, होइन? हामीले जस्तो सुकै पनि हिजोको दिनमै जाने जसरी कि हिजोको दिनमा हामी ठोकिएर आएका हौँ, जो पनि यहाँ आउँदाखेरि यो भित्र आउँदाखेरि दुःख नभई हैन, दुःखै पाएर आएको म चाहिँ परमेश्वर चिनेको मैले चाहिँ दुःखै पाएर हो, हैन। कुनै पनि मेरो राति पनि, राति त राति नै थियो, दिउँसो पनि मेरो लागि अँधेराको दिन थिए, अँधेराको दिन थिए। तर त्यो दिन पनि आज परमेश्वरले जसरी वचनमा भन्नुभएको थियो त्यस्तै गरेर आज मलाई राति पनि उज्यालो बनाउने मेरो पिताले मलाई ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा, हैन। हामीले यहाँ आएर कुनै केही छोड्नु परेन, कुनै केही तोड्नु परेन, कुनै केही गर्नु पनि पर्दैन, मात्रै पवित्र मन लिएर आयौँ भने त्यो जस्तो भलासँग त परमेश्वरले उहाँलाई त जस्तो सुकै घातक रोगबाट, जस्तो सुकै हिले सापबाट, जस्तो सुकै उबाट उठाउने काम त ईश्वरको हजुर 100% परमेश्वरले उठाउनुहुन्छ। आज उहाँलाई उठाउँदाखेरि उहाँको केस जसरी कि उहाँको केस तालु खुइलेको कपाल काटेर कस्तो खुइलिन्छ त्यस्तै त्यस्तै तालु थियो। आज उहाँको कपाल हेर्दाखेरि लगभग अरूको भन्दा पनि राम्रो कपाल देखाउने योग्यको परमेश्वरले बनाउनु भयो। उहाँलाई बनाउने, उहाँलाई गर्ने, उहाँलाई गर्ने ईश्वरले हामी सम्पूर्णलाई गर्ने होइन र ईश्वरले सृष्टि गरेको होइन र हजुर, हामीले सम्पूर्णलाई सबैलाई ईश्वरले सृष्टि गरेको। किनकि वचनमै भनिएको छ कि मेरा सन्तान तिम्रो आमाको कोखमा रचना गर्ने म हो र तिम्रो अङ्गमा छु, तिम्रो सँगमा छु, तिम्रो सुरक्षा गरेर तिमीलाई कतै पनि दुविधा, तिमीलाई कतै पनि अप्ठ्यारो, तिमीलाई कतै पनि बाधा अर्चना आउँछ भने पनि तिमीलाई मैले 72 स्वर्गीय दूत तिम्रो लागि खडा गरेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा, हैन। मन एकतिर, ध्यान एकतिर, एकतिर उता एकतिर उता भयो भने मात्रै काम नबन्ने हो। यहाँ आइसकिसकेपछि 100% काम बन्छ। रिस डाह घमण्ड त्यागौँ न फालौँ न भनौँ, खालि त्यही नै दुई चारजना त्यस्तो हो पनि, त्यस्तो कसैमा पनि छ भने आजैबाट फ्याँकिदिनुहोस्, आजैबाट सोच बदल्नुहोस्। किनकि मैले यो हजुरहरू सम्पूर्णलाई होइन कि मलाई कि हामीलाई यो कानको जाली फुट्ने गरेर पनि कुराहरू आउँछ, तर हामी सुन्दैनौँ। पिता यो त शैतानबाट आएको, यसलाई तुरुन्तै हटाउनु चाहिँ ईश्वर भन्न माग्छौँ हामी कि जसरी राम्रा कुराहरू आयो भने राख्नुहोस्, नराम्रा कुरा आयो भने फालिदिइहाल्नुहोस् त, तपाईँको उद्धार परमेश्वरले त्यत्तिकै गरेर देखाउनुहुन्छ। आज कति गवाईहरू सुन्दाखेरि परमेश्वरले मलाई मात्रै गर्नु हुँदैन कि उहाँलाई मात्रै पनि गर्नुहुन्न, यसलाई म यसलाई गर्छु यसलाई गर्दिनँ भन्नु कहिले पनि हुँदैन। परमेश्वरले धन पनि हेर्नुहुन्न, कसै कोही गरिब छ यसलाई हेर्दिनँ पनि भन्नुहुन्न। त्यो गरिबलाई धनीलाई सम्पूर्णलाई जस्तो सुकै रोगलाई सम्पूर्णलाई हेर्ने ईश्वरले हेर्नुहुन्छ। हजुर सम्पूर्णलाई बराबर हेर्ने एक ईश्वर हुनुहुन्छ। हिजोको दिनमा ठुलो घर छ भने त्यसैलाई मात्रै हेर्ने थियौँ, म आफै त्यसैलाई मात्रै उसकै मात्रै भर भरोसा गर्थेँ, होइन। ऊ चाहिँ अलिकति मभन्दा गरिब छ भने उसलाई बोल्न पनि के बोलिरहँदैछ, यसो भन्दा तोसा बोल्यो भने बरु यसको त घर त छ ठुलो छ, केही दिन्छ कि भन्ने आश हुन्थ्यो। तर आज आश हामीलाई कस्तो छ त? परमेश्वरको। हजुर परमेश्वरमा आश राख्यौँ भने परमेश्वरले निराश 100% कहिले पनि पार्नु हुँदैन। हामीलाई यहाँ आएर मात्रै त्यो भित्रको कालो मैलो फाल्यौँ र रिस डाह घमण्ड मात्रै त्याग्यौँ भने नि कुनै केही फ्याँक्नु पर्दैन, कुनै केही गर्नु पर्दैन। ईश्वर तपाईँलाई धन्यवाद भन्दाखेरि आज सम्पूर्णलाई हराभरा बनाउनु भयो नि त आज परमेश्वरले। हिजोको दिनमा कोही लट्ठी टेक्दै हिँडेको थिए, कोही टाउको समाउँदै हिँडेको थिए, कोही आँसु पुस्दै हिँडेको थिए, तर मेरा सन्तान तिमीले जस्तै मेरो पवित्र स्थानमा तिम्रो मैले तिमी बसेको स्थानसम्म चाहिँ मैले पवित्र बनाइसकेको छु। तिमी राति घाम गर्मी नभनी बसेका छौ, तिम्रा पसिनाका सम्म लेखा जोखा गरेर मैले राखेको छु। तिमीलाई आशिष र उन्नति प्रगति गर्ने काम मेरो हो, तिमी ढुक्क भएर माग त भन्नुहुने सर्वशक्तिमान परमेश्वर।
हेलो, मै घरमा छोरो कता गयो होला, मेरो त बच्चा कता गयो होला, हैन? यी बस्दा बस्दै पनि त्यही मन हुन्छ, तर त्यो मन कहिले पनि नगर्नु। 3 घन्टा टाइम पिता तपाईँलाई तपाईँको महिमाको लागि हिँडेको छु ईश्वर, आजकै गवाई वचन मेरो लागि हो पिता। कुन गवाई दिनुपर्छ, कुन वचन दिनुपर्छ र के कुन लिनुपर्छ, कुन के गर्नुपर्छ हजुर तपाईँ जान्नुहोस् पिता। हजुरलाई धन्यवाद भन्नुहोस्। परमेश्वरले तपाईँको घर परिवारमा सम्पूर्णमा कुन गवाई दिनुपर्ने, कुन वचन दिनुपर्ने त ईश्वरले जाँचेर बुझेर दिने ईश्वर हुनुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा कसैले पनि मलाई यो आएन, ऊ आएन, यहाँ भएन, ऊ भएन, के पनि होइन। के तपाईँको काम मुख बाउने काम हो, मुख खोल्ने काम तपाईँको बोल्ने काम त हाम्रो पिताको हो। कसरी बोल्ने, कुन वचन बोल्ने, कुन गवाई बोल्ने, कुन गवाई दिने, कुन नदिने, परमेश्वर जाँचेर बुझेर तपाईँको आत्मामा विराजमान भएर कार्य गर्ने एक ईश्वरले दिनुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा हुँदैन कि भन्ने मन कसैले नगरौँ, किनकि मलाई यता दुखिरहेको छ भन्ने मन कसैले नगरौँ। मलाई दुखिरहेको छ भने पनि येशूको नाममा हट भन्नुहोस्, तपाईँ भित्र मनैदेखिबाट भन्नुहोस्, त्यो 100% तपाईँको हटेरै जान्छ। कि आज सम्पूर्णको गएको छ भने मेरो मात्रै जाँदैन त पिता, किन जाँदैन? उहाँलाई काम गरेको मैले प्रत्यक्ष देखेको छु, मलाई पनि काम गर्नुहुन्छ नि ईश्वर भनेर विश्वास गरेर गर्नुहोस् त, त्यो 100% बस्दै सक्दैन। त्यो कुनै पनि शैतानी आत्मा छ भने पनि त्यतिखेरै हटिसकेका हुन्छ। घर परिवारमा मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो भन्दै हिँड्नुहुन्छ भने त के गर्ने त हजुर? त्यो त के भने जस्तो रोप्यो त्यस्तै फल्ने हो। जब भन्दै हिँड्नु भएको छ, अर्कोले पनि हो र है, तेरो त हो त है यस्तो भनिदिनुहुन्छ, त्यही थपिदिनुहुन्छ, अर्कोमा जानुहुन्छ, अर्कोले नै थपिदिनुहुन्छ। तर हाम्रो परमेश्वर भन्नुहुन्छ कि तपाईँको श्रीमान असल हुनुहुन्छ, तपाईँको श्रीमती असल हुनुहुन्छ, तपाईँ असल भन्ने काम गर्नुहोस् त भनेर भन्नुहुन्छ कि हामी पहिलाहरूलाई सुधार्नु छ भने तिमी आफू सुध्रेर हेर त मेरा सन्तान, तिमी सुध्र्यौ भने अटोमेटिक सम्पूर्ण सुधारेर ल्याउने काम मेरो हो भन्नुभएको छ परमेश्वरले, हैन? हामी आफू नसुध्रिकन कुनै पनि कुनै केही नै छैन। पहिला कुरो हामी कस्तो छौँ र म कस्तो छु भने मैले नै गर्ने हो, हैन? म सुध्रेँ भने मेरो घर परिवार सम्पूर्ण सुधार्ने काम त परमेश्वरको हजुर। म आफै बिग्रेर हिँडेको छु, मैले सम्पूर्णलाई बिग्रेको मात्रै देख्ने हो। म सुध्रेको छुइनँ, म बिग्रेको छु भने मैले सम्पूर्णलाई बिग्रेकै देख्ने हो। अहिले ईश्वरै आत्मा भयो, अहिले ईश्वरले नै जुन दिन ईश्वरमा ग्रहण गरेँ त्यो दिनबाट यो आत्मा कहिले पनि थिएन मेरो। खालि रिस, डाहा, घमण्ड, होइन? उसलाई देखे पनि रिसै उठ्थ्यो, आफू रुङ्गल लिएर पनि हिँड्थेँ म हिजोको दिनमा। आज सम्पूर्णलाई जसलाई देखे पनि यति भरिमा म बाहिर कतै गए तापनि म यो महिनाको दिनमा झल झल म हजुरहरूलाई नै देख्छु, किनकि यो आत्मा परमेश्वरले हालिदिनु भएको। जति तिमीमा माया प्रेम छ भने पनि म त्यही माया प्रेम भएको घरमा बस्ने बास, म बास बस्ने छु भन्नुभएको छ नि परमेश्वरले, होइन? जसरी कि परमेश्वर बस्ने यो आत्मा हामीले पवित्र बनायौँ भने जहाँसुकै जस्तासुकै रोगबाट, शोकबाट, होइन, जुन हिले छापबाट, जस्तासुकै समस्याबाट पनि परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुने एक सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म होइन, हामीले परमेश्वर चिनेर पनि पिण्ड भएको लोटा जस्तो बन्यौँ भने लडिन्छ हजुर। लड्ने काम कसैले पनि नगरिदिनुहोस् र नगर्नुहोस् भनेर भनेको, अरू केही पनि भनेको होइन। के छ भने पिण्ड भएको लोटा त लडिहाल्छ, अडिन्छ त कहीँ अडिँदैन, होइन? अनि हिजो म कस्तो दिनमा आइरहेको थिएँ, हिजोका ती गवाईहरू पनि सम्झिने गर्नुहोस् कि परमेश्वरले कहिले पनि जस्तो सुकै पनि तिम्रा मेरो सन्तान, तिमीले हिजो गरेका पापबाट संसार तिमीले घातक जस्तो पापहरू गरे तापनि मैले क्षमा दिएर तिमीलाई मेरो सन्तान बनाएको छु। अब तिमीलाई पवित्र बनाएर उच्च स्थानमा राखेको छु भनेर भन्नुभएको छ परमेश्वरले। कि हिजोका दिनहरू पनि हामीले सम्झिनै पर्छ, होइन? जस्तो कि हामीले त्यो लोटा छ नि, त्यो लोटा पिन भएको लोटा कहीँ पनि अडिँदैन, अडिनेलाई पिनै चाहिन्छ हजुर, किनकि यी वचनहरू पालना गरौँ भन्न खोजिरहेको मैले। जसले वचन पालना गरेको छ उसलाई परमेश्वरले 100% उद्धार गरेर पनि देखाउनु भएको छ, होइन? आज ताकि जसको काम मेरो कामै बनेको छैन भन्नुहुन्छ नि, किनकि तपाईँहरू त्यो कसरी काम बनेको छैन? म 6 महिना भयो महिमामा जुटेको, मेरो टुटेको घरबार पनि परमेश्वरले 6 महिनामा जोडिदिनु भयो भन्ने गवाई पनि तपाईँ हाम्रै कानमा गुन्जिरहेको छ। आजकै गवाई होइन त? बुझ्नुभयो? बिहानको गवाई बुझ्नुभएको थियो हजुरहरूले, होइन? बिहानको गवाई कि म महिमामा जुटेको 6 महिना भयो, 6 महिना, 6 महिना नै होइन होला, अझ 5 महिना कति भन्नुभयो, 5 महिना भयो। तर मेरो टुटेको घरबार पनि मेरो श्रीमानले मलाई छोडिदिनु भएको थियो, हामी कन्ट्याक्ट पनि थिएनौँ। र जुन दिन मेरो श्रीमान यहाँ आउनुभएछ त्यस पछाडिबाट परमेश्वरले नै उहाँलाई, उहाँको आत्मामा परमेश्वर बसेर उहाँलाई फोन गर्ने यज्ञको पनि बनाउनु भयो। उहाँ टुटेको घरबार पनि जोडेर आज देखाउनु हुने परमेश्वर हुनुहुन्छ हजुर। कि परमेश्वरले कसैलाई पनि टुटाउन फुटाउन परमेश्वरले यो जान्नु भएन कि जो टुटेको छ, जो फुटेको छ उसलाई जोड्ने काम त ईश्वरको हुन्छ। तर मनैदेखि परमेश्वरको महिमा गरौँ, होइन? यहाँ कसैले कसैलाई पनि मन राख्नु नि पर्दैन, कसैलाई राम्रो बन्नु नि पर्दैन, कसैलाई केही गर्नु नि पर्दैन। ईश्वरको मात्र राम्रो बन्यौँ भने हाम्रो भलाचङ्गा गर्ने त सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। र